यो प्रहरी चौकी मालडुङ्गाको यो चेकपोस्ट छ, जो चाहिँ यहाँ बागलुङ जिल्लाबाट बाहिर जाने र बाहिरबाट भित्र आउने मुख्य नाकाको रूपमा यो मालडुङ्गा नाकालाई लिने गरिन्छ र यो नाकाबाट नै धेरै यो निर्माणका सामग्रीहरू, गिटी, ढुङ्गा, बालुवा लगायतका धेरै चिजहरू चाहिँ यहाँबाट प्रवेश गर्छन् र यहाँ उठाइएको करले यहाँको स्थानीय प्रशासन लाखौँ रुपियाँ वर्षेनी आम्दानी गर्छ। उसलाई चाहिँ त्यो आम्दानीप्रति एकदमै चासो छ, तर यही ठाउँमा खटिएका प्रहरी साथीभाइहरूको अवस्था निकै दयनीय रहेछ र हामीले तपाईँलाई यहाँ देखाउँछौँ। यहाँ 12 जनाभन्दा बढी प्रहरी साथीहरू बस्नुहुन्छ, बिहान बेलुका दिउँसो यहाँ खटिनुहुन्छ, तर उहाँहरू बस्ने अवस्था कस्तो छ हेरौँ है त। यहाँको स्थानीय प्रशासन, नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ कहिलेसम्म यसरी प्रहरी साथीहरूलाई चाहिँ राख्नुहुन्छ? उहाँ चाहिँ सुत्दा पनि रातभरि पानी झर्ने अनि बतास आउँदा पनि उडाउने। तपाईँलाई यहाँको दृश्य चाहिँ हामी देखाउँछौँ। हेर्नुहोस् यहाँको किचन कस्तो छ, यहाँ कसरी बस्नु भएको छ हाम्रो प्रहरी साथीहरू। ल हेर्नुहोस् यस्तो कस्तो खालको बसाइ छ हेर्नुहोस् है त यहाँका खटिने साथीहरूको। यो चाहिँ किचन, ल हेर्नुहोस् उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित खालको एउटा किचन बनाउने, बस्ने सुत्ने राम्रो खालको एउटा व्यवस्थासम्म छैन कि जो चाहिँ बिहान बेलुका जनताको सेवाका लागि खटिनुहुन्छ उहाँहरू बस्ने यो अवस्था हेर्नुहोस्, हेर्दा लाज मर्दो छ। राष्ट्र सेवकलाई चाहिँ हाम्रै सुरक्षाका लागि खटिने, दिनरात खटिने साथीहरूको लागि चाहिँ एउटा राम्रो किचन बनाउन सकिरहेको छैन, एउटा टिन फेरिदिएको छैन। ल हेर्नुहोस् यताको बसाइको अवस्था पनि हामी देखाउँछौँ तपाईँलाई। पानी आउँदा चाहिँ यो पानी चुहिने यसरी टालेर बसेको छ कि यहाँ धेरै यहाँ पजेरो चढेर यही ठाउँमा चाहिँ उहाँहरूले सोलट खाइराख्नु भएको छ। मन्त्री हिँड्नुहुन्छ, सबै हिँड्नुहुन्छ, तर उहाँहरूको आन्तरिक रूपमा उहाँहरूले आफूले भन्न पनि सक्नु भएको छ। बिचरा यस्तो पानी, हुरी, यो बतास सब ठेकेर बस्नु भएको छ। हेर्नुहोस् यहाँ 12-15 जना बस्ने चाहिँ ठाउँ यस्तो छ र यो विषय चाहिँ अलिक गम्भीर खालको छ र उहाँहरूको दुखेसो उहाँ आफै पनि भन्न सक्नुहुन्न, तर हामी देखेर चाहिँ यहाँको यो अवस्था देखिसकेपछि हामीले यसलाई मिडियामा ल्याउने काम गरेका छौँ र यो विषयमा चाहिँ के कस्तो छ, कति बस्नुहुन्छ भने यहाँको इन्चार्जसँग चाहिँ हामी थोरै कुराकानी गर्छौँ।
इलाका खबरमा हजुरलाई स्वागत गर्न चाहन्छौँ। यो बागलुङ जिल्लाको प्रवेशद्वार कुद्रुके, मालडुङ्गा कुद्रुके यो चौकीमा अहिले तपाईँहरूको स्टाफहरू कतिजना हुनुहुन्छ?
हामी 13 जना छौँ हजुर, 13 जना छौँ।
13 जना हुँदै गर्दा यहाँको भौतिक संरचनाहरू जुन यो बिल्डिङहरूमा तपाईँको शौचालय, यो सुत्न बस्न यताउति तपाईँको किचनहरूको लागि के कस्तो अवस्था छ अहिले?
शौचालयको हकमा पनि अब जीर्ण भवनमा शौचालय बनाएका छौँ, अलिक साँघुरो, अलि असहज छ। अब के भवनकै हिसाबमा भन्दा पनि अब भवनहरू चाहिँ नि साना छन्, होचा छन्। अब होचो भएको कारणले गर्दाखेरि यो गर्मी महिनामा चाहिँ नि तापक्रम बेसी हुने, भित्र बस्न सुत्नलाई पनि अलिक अप्ठ्यारो छ, असहज छ। हामी 13 जना मान्छेलाई पनि बस्न सुत्नलाई चाहिँ अलि असहजै छ। अब मैले यो बागलुङ जिल्लाको चाहिँ नि 10 नम्बर बागलुङ नगरपालिकाको 10 नम्बर वडा र 1 नम्बर वडा चाहिँ नि हाम्रो यो मालढुङ्गाले हेर्छ। अब छन त हाम्रो अब सवारी साधन पनि छ। अब बाटोको हिसाबले गर्दाखेरि अब 1 नम्बरमा चाहिँ नि हाइवे पर्छ, खासै असहज छैन। अब हावाहुरी आउँदा पनि अब टिनले बारेको छ, टिनले छाएको छ, अब होचो छ, भवनको पनि होचो छ। अब तापक्रमको हिसाबले गर्दाखेरि पनि भित्र बस्न असुविधा हुने, तापक्रम बेसी हुने, अलि असहजै छ।
माथिको यो पनि हो,
हो बाबु, यो
यो पनि होइन किचन।
किचन नै रहेछ।
दिनरात यसरी जनताको सेवामा समर्पित भएका हाम्रा राष्ट्रसेवक प्रहरी दाजुभाइहरू कस्तो ठाउँमा बस्नुहुन्छ? यही बाटो भएर चिल्लो गाडीमा हिँड्ने आम नेताहरू र यहाँका सम्बन्धित निकायका व्यक्तिहरूले यो ठाउँ नदेखेको अवश्य छैन होला। यदि देख्नु भएको थिएन, तपाईँको ध्यान पुगेको थिएन भने हामी देखायौँ र यसरी रात दिन हाम्रै सेवाका लागि, हाम्रै सुरक्षाका लागि खट्ने हाम्रा सुरक्षाकर्मी साथीभाइहरू, हाम्रा सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूको यो हालत देखेपछि हामीलाई अलिकति लाज लाग्नुपर्ने हुन्छ र सम्बन्धित निकायले यो विषयमा गम्भीर रूपमा कदम चालोस् र उहाँहरूको राम्रो खालको एउटा बस्ने, सुत्ने र खाने व्यवस्थाको लागि सम्बन्धित निकायले आँखा खोलोस् भन्दै आजको यो विशेष कार्यक्रमबाट क्यामेरा पर्सन हरि रुचालको साथमा हाम्रो इलाका खबरको सम्पूर्ण टिम बिदा माग्न चाहन्छ। यदि हाम्रो कार्यक्रमप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने वा तपाईँसँग यस्ता कुनै मुद्दाहरू छन् भने पनि हामीलाई दिएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै सम्पूर्ण टिम सहित म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोस्।